बाहिरबाट हेर्दा एकदमै भद्रगोल, चर्को र फनी जस्तो देखिने एउटा राजनीतिक व्यङ्ग्यलाई आज हामी अलि गहिरिएर हेर्दैछौँ। यो भिडियोले हाँसो र मिमको आवरणभित्र लुकाएर राखेका मुख्य दाबीहरूलाई हामी एकदमै स्पष्ट र निष्पक्ष ढाँचामा डिकोड गर्नेछौँ। हामी यहाँ कुनै पक्ष लिने छैनौँ, मात्र स्रोतले के र कसरी भनिरहेको छ भन्ने कुरालाई बुझ्ने प्रयास गर्नेछौँ।
ल, अब सरासर आजको एजेन्डातिर लागौँ है त। यो विश्लेषणलाई हामीले पाँच भागमा बाँडेका छौँ। व्यङ्ग्यको परिचय, गठबन्धन परिवर्तनको आलोचना, सत्ताधारी दलको उडान, नीति र पिआरको विच्छेदन र अन्त्यमा निष्कर्ष। यसरी जाँदा भिडियोको मूल मर्म बुझ्न निकै सजिलो हुनेछ।
सुरु गरौँ हाम्रो पहिलो विषयबाट, गठबन्धन परिवर्तनको आलोचना, जहाँ व्यङ्ग्यको मुख्य तारो बनेका छन् राघव चड्डा।
यो स्रोत भिडियोले नि दल बदल्ने नेताहरूमाथि एकदमै कडा प्रहार गरेको छ। उदाहरणको लागि राघव चड्ढाको यो पुरानो भनाइलाई नै हेरौँ न। कुनै बेला उनले एउटा दललाई अनपढ गुण्डाहरूको पार्टी भनेका थिए। भिडियो बनाउनेले यो क्लिपलाई तानेर हिजो त्यत्रो गाली गर्ने मान्छे आज कसरी त्यही दलको नजिक पुग्यो त भनेर प्रश्न उठाएको छ। यो भनेको राजनीतिक पाखण्डमाथिको एकदमै सटिक र तीखो व्यङ्ग्य हो।
अनि यो अर्को भनाइ हेर्दा त कुरा अझै छर्लङ्ग हुन्छ। मलाई किन्न सक्ने रकम अहिलेसम्म बनेकै छैन। एकातिर विगतको यस्तो ठूलो दाबी, अर्कोतिर अहिलेको राजनीतिक फेरबदल। स्रोतले यी दुई कुरालाई सँगै राखेर कति चलाखीपूर्ण तरिकाले नेताका सिद्धान्तहरू समयसँगै कसरी बदलिन्छन् भनेर देखाउन खोजेको छ। साँच्चै गजबको विरोधाभास देखाइएको छ यहाँ।
तर नेताहरूले यसरी दल किन फेल्छन् त? के यो साँच्चै विचार मिलेर हो त? स्रोतको दाबी मान्ने हो भने यो कुनै वैचारिक मिलन होइन, बरु इडी र सिबिआईको डर हो। भिडियोमा अशोक मित्तल र अरू सातजनाको उदाहरण दिएको छ, जसको घरमा पार्टी परिवर्तन गर्नु 10 दिन अघि मात्रै छापा मारेको थियो। सत्ताधारी दलमा प्रवेश गरे जेल जानु नपर्ने, नत्र फसिने, यही डरका कारण बाध्य भएर दल फेरिएको आरोप यहाँ लगाइएको छ।
अब अगाडि बढौँ खण्ड 2 तर्फ, सत्ताधारी दलको बयानबाजी र देखावटीपनको उडान। यो खण्डमा चाहिँ स्रोतले राजनीतिक छवि र बयानबाजीलाई तारो बनाएको छ। विशेष गरी बङ्गालको राजनीतिलाई लिएर गरिएको तुलना निकै रोचक छ। एकातिर सत्तापक्षले दिने आक्रामक धम्कीपूर्ण बयानहरू छन् भने अर्कोतिर ममता बनर्जीको लचिलोपनलाई एक नारी सय माथि भारी भन्दै प्रस्तुत गरिएको छ। 2026को चुनावलाई लिएर दिएको चेतावनीले त यो राजनीतिक शक्ति प्रदर्शनको टकरावलाई अझै चाखलाग्दो बनाएको छ।
यसबाहेक भिडियोमा अरू पनि धेरै घटनाहरूमाथि एकदमै द्रुत गतिमा कमेडिक प्रहार गरिएको छ, जस्तै टेलिभिजन अन्तर्वार्ताहरूमा देखिने त्यो आक्रामक टपोरी शैली, क्यामेराकै अगाडि कङ्गना रनौतले लागु औषधबारे गरेको कथित स्वीकारोक्ति अनि स्वामी विवेकानन्दका भनाइहरूलाई गलत तरिकाले प्रस्तुत गरिएको विषय। यी सबै उदाहरणहरू मार्फत ठूला सार्वजनिक अनुहारहरूले आफ्नो जिम्मेवारीलाई कति हल्का रूपमा लिन्छन् भन्ने कुरा भिडियोले देखाउन खोजेको छ।
अनि राजनीतिक देखावटीपनको कुरा गर्दा नि यहाँ एउटा एकदमै अचम्मको दाबी गरिएको छ। भिडियोको अनुसार नेतृत्वले दिनमै चार पटकसम्म लुगा फेर्ने र तमिलनाडुको र्यालीमा जाँदा त्यहाँका स्थानीय जस्तै देखिन अनुहारमा डार्क मेकअप लगाउने गरेको आरोप छ। सुन्दा अलि अनौठो लाग्न सक्छ, तर राजनीतिज्ञहरूले जनतासँग जोडिनका लागि देखावटीपनको कुन हदसम्म पार गर्छन् भन्ने स्रोतको तर्क यहाँ एकदमै स्पष्ट छ।
देखावटीपनकै अर्को बलियो उदाहरण चिया बगानको यो घटना हो। भिडियोले दाबी गरे अनुसार त्यो एकदमै उत्कृष्ट देखिने इन्स्टाग्राम भिडियो क्यामेराको लागि रचिएको नाटक मात्र थियो। सुन्दा त पत्याउनै गाह्रो पर्छ, तर स्थानीय महिलाहरूलाई क्यामेरा रहन्जेल लुगा लगाउन दिएको र सुटिङ सकिने बित्तिकै फिर्ता लिएको गम्भीर आरोप यहाँ लगाइएको छ। यसले के देखाउँछ भने नेताहरूको ग्राउन्ड जिरो कनेक्सन कति धेरै मञ्चित हुँदो रहेछ।
अब लागौं खण्ड 3तिर, नीतिहरू र पिआर स्टन्टहरूको विच्छेदन।
व्यक्तिगत आलोचनाहरूपछि भिडियोले सिधै नीतिगत कुराहरूलाई समातेको छ। यहाँ सबैभन्दा महत्त्वपूर्ण कुरा के छ भने नि, स्रोतले विपक्षीले महिला अधिकार रोकेको भन्ने राजनीतिक भाष्यलाई पुरै खारेज गरिदिएको छ। तथ्याङ्क नै हेर्ने हो भने पनि 2023को महिला आरक्षण बिल त 454 भोटको भारी समर्थनले बिना कुनै अवरोध पास भएको थियो। मतलब सत्तापक्षले लगाएको आरोप र वास्तविकतामा आकाश जमिनको फरक छ भन्ने दावी यहाँ प्रस्तुत गरिएको छ।
त्यसो भए यदि महिला आरक्षण बिल रोकिएको थिएन भने कुन बिल रोकिएको थियो त? स्रोतले ठ्याक्कै यहीँनिर कुरा खोलेको छ। खासमा विपक्षीले विरोध गरेको बिल त परिसीमन विधेयक अर्थात् डिलिमिटेसन बिल थियो।
भिडियोले के दाबी गर्छ भने सत्तापक्षले यो विवादित विधेयकलाई महिला आरक्षण बिलको मुकुन्डो पछाडि लुकाएर गलत सन्देश फैलाउन खोजेको थियो। यसबाट के बुझिन्छ भने कानून बनाउने जस्तो गम्भीर काममा पनि कति सजिलै राजनीतिक दाउपेच खेलिन्छ।
अब भिडियोको सबैभन्दा क्रिएटिभ र रमाइलो पाटोको कुरा गरौँ, झालमुरी प्रहसन। यो हेर्दा सामान्य स्ट्रिट फुड पसलको एउटा हास्यपूर्ण दृश्य जस्तो मात्र लाग्छ, तर यसभित्र महँगी, पुरानो नोटबन्दी र मिडियाले गर्ने मञ्चन जस्ता गम्भीर मुद्दाहरूलाई एकदमै सटिक ढङ्गले पर्दाफास गरिएको छ। कमेडीको कभरभित्र कति गहिरो नीतिगत विच्छेदन लुकेको छ भन्ने कुराको यो एउटा उत्कृष्ट उदाहरण हो।
यो प्रहसनलाई अलिकति केलाएर हेर्ने हो भने यसका हरेक चरणमा गहिरो अर्थ लुकेको पाइन्छ। पहिलो कुरा, महँगी लुकाउन 10-20 रुपियाँको मात्र झालमुरी माग्नु। दोस्रो, खारेज भइसकेको 500को नोटले पैसा तिर्न खोजेर नोटबन्दीमाथि व्यङ्ग्य गर्नु। तेस्रो, पत्रिकाले गलत समाचार छाप्छ भन्दै पत्रिकाको प्लेट अस्वीकार गर्नु, जसले मिडियाप्रतिको अविश्वास देखाउँछ। र चौथो अनि सबैभन्दा जब्बर कुरा, पसलमा ग्राहक पुग्नुभन्दा अगाडि नै क्यामेराम्यान कसरी पुग्यो त? यसले राजनीतिक भेटघाटहरू कति धेरै स्क्रिप्टेड हुन्छन् भन्ने दाबीलाई सर्लङ्ग पार्छ।
र अब हामी अन्त्यतिर आइपुगेका छौँ। खण्ड 4, निष्कर्ष र अन्तिम विचार।
समग्रमा भन्नुपर्दा यो भिडियो हेर्दा एउटा भद्रगोल कमेडी जस्तो लागे पनि यसको भित्री तहमा नेताहरूको पाखण्डपन र नियोजित भाष्यहरूलाई नङ्ग्याउने एकदमै सुसङ्गत प्रयास लुकेको छ। तर अन्त्यमा एउटा गम्भीर प्रश्न उठ्छ, के आजको यो डिजिटल युगमा यस्ता द्रुत गतिको र मिमले भरिपूर्ण राजनीतिक व्यङ्ग्यले साँच्ची नै मानिसहरूको सोच परिवर्तन गर्न सक्छ त? वा यसले समाजमा पहिल्यैदेखि नै रहेको राजनीतिक विभाजनलाई झन धेरै बलियो बनाउने काम मात्र गर्छ? यसबारे सोच्दै गर्नुहोला है। आजको यो विश्लेषणमा साथ दिनुभएकोमा धेरै धेरै धन्यवाद।